अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण देशका विभिन्न जिल्लामा जनधनको क्षति भएको छ। ताप्लेजुङमा 3 जना र ओखलढुंगामा 4 जनाको ज्यान जाने गरी आएको बाढीले करोडौं धनमालमा पनि क्षति पुर्याएको छ। बाढी पहिरोले स्थानीयहरू विस्थापित हुनुका साथै पुल बगाउँदा ताप्लेजुङका स्थानीय यातायात सञ्जालबाटै वञ्चित भएका छन्। एक रिपोर्ट।
हिउँदो नसकिँदै पर्ने वर्षाबाट देशका अधिकांश जिल्लाहरू बाढी तथा पहिरोबाट प्रताडित हुने गरेका छन्। ज्येष्ठ अन्तिमदेखि सुरु भएको अविरल वर्षासँगै आएको बाढी पहिरोबाट भिन्ना भिन्नै स्थानमा ठूलो क्षति पुगेको छ। पहिरोका कारण ओखलढुंगा चम्पादेवी 8का पूर्ण रूपमा 2 घरमा क्षति पुगेको छ। उनीहरूसँगै उच्च जोखिममा रहेका 10 परिवारका 35 सदस्यलाई गाउँपालिका र ओडाको सहयोगमा सुरक्षित स्थान कल्पेश्वर माविमा लगेर राखिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। यता बाढी पहिरोका कारण सङ्खुवासभामा 9 जनाको मृत्यु भएको छ भने 17 घर परिवार विस्थापित भएका छन्। बाढीले चैनपुर 4 दोभनेमा निर्माण भइरहेको सुपर हेवा हाइड्रो पावरमा क्षति पुग्नुका साथै त्यहाँ काम गर्ने 17 जना मजदुरलाई बगाएपछि उनीहरू सम्पर्कविहीन भएका थिए। चैनपुर नगरपालिका र 5 खपन नगरपालिकाको बीचमा गएको पहिरोले खोला थुनेपछि आएको बाढीले बगाउँदा ठूलो जनधनको क्षति भएको हो। पूर्वी नेपालको ताप्लेजुङमा भएको भीषण बाढी पहिरोले सो क्षेत्रमा सडक र पुलमा क्षति पुर्याएको छ। करोडौंको लागतमा निर्माण गरिएको मेची राजमार्ग अन्तर्गतको फिदिममा रहेको हेवा खोलाको पक्की पुल बगाउँदा सडक सञ्जाल नै विच्छेद बनेको छ। बाढीले सडक सञ्जाल टुटेपछि स्थानीय यातायातको सुविधाबाट वञ्चित भएका छन्। अत्यावश्यक सामग्रीहरू तुइनको सहायताले वारपार गराइएको छ। मनसुन सुरु हुँदै देशका विभिन्न स्थानमा देखिएको बाढीको कहर र जनधनको क्षति कम गर्न बेलैमा सचेतताको खाँचो छ। भूकम्प, जथाभावी खनिएको बाटो लगायतले पनि पहाडी क्षेत्रका अधिकांश बस्तीहरू जोखिममा रहेको बताइन्छ। यता तराई क्षेत्रमा नदी किनारमा रहेको बस्ती पनि उत्तिकै जोखिममा छन्। पानी पर्दा खहरे आउने र खोला तथा नदी किनारका बस्तीमा समस्या पैदा गर्ने गरेको छ। यसकारण पनि बस्ती व्यवस्थापनदेखि दीर्घकालीन समस्या समाधानका लागि पहल थाल्नु आवश्यक भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरो।